सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का सधैँ चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम विगत धेरै अगाडिदेखि नै यहाँहरूको सामु हामीले पस्कँदै आइरहेका छौँ। यहाँहरूले यो कार्यक्रमलाई हेरेर सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना हामी कार्यक्रमको अन्तमा भन्ने नै छौँ। प्रेमको सन्देश कार्यक्रममा आज हामीले एउटा विषय लिएका छौँ, जुन विषयलाई हामीले पहिला पनि छलफल गरेका हौँ र आज फेरि त्यही विषयलाई हामीले लिएका छौँ। प्रभु येशू ख्रीष्टको विषयमा, अर्थात् प्रभु येशू को हुनुहुन्छ, उहाँलाई येशू भन्नुको अर्थ के हो, बाइबलले येशू प्रभुको बारेमा कसरी व्याख्या गर्छ र येशू प्रभुलाई सम्पूर्ण मानिसहरूले किन जान्न, चिन्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ, यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ। र आज हामीसँग ग्रेटर ग्रेस चर्चका भ्याली बाहिरका पास्टरज्यूहरू हुनुहुन्छ र सुर्खेतबाट हाम्रो पास्टर इसाहाक हुनुहुन्छ र त्यसै गरी मोरङको पथरीबाट पास्टर कमल हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
हस्, धन्यवाद।
पास्टर कमल, यहाँले बताइदिनुहोस् न, येशूलाई प्रभु भन्नु अर्थात् येशू भन्नुको मतलब के हो र यसलाई हामीले कसरी बुझ्न सक्छौँ, हजुरले प्रश्न बनाइदिनुहोस्।
हस्, धन्यवाद यो प्रश्नको लागि। अनि यो अत्यन्तै सुन्दर एउटा प्रश्न पनि हो। अनि जब हामी बाइबलमा हेर्छौँ भने चाहिँ पहिले पनि चेलाहरूलाई चाहिँ एउटा प्रश्न गर्नुभएको थियो एक समयमा, होइन? अनि उहाँले प्रश्न यो गर्नुभएको थियो कि तिमीहरूले चाहिँ मलाई को भनेर चिन्छौ त? अनि त्यहाँ छेउ भएका चेलाहरूले अनि त्यहाँ छेउ येशू ख्रीष्टलाई धेरै उत्तर दिनुभएको थियो कि कसैले चाहिँ उहाँलाई एक भविष्यवक्ता हुनुहुन्छ भन्नुभयो, कसैले चाहिँ उहाँलाई शिक्षक पनि भन्नुभयो, अनि कसैले उहाँलाई एउटा नैतिकवान व्यक्ति पनि भन्नुभयो त्यो भिडबाट। तर विशेष गरी जब बाइबलमा हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, अनि उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि येशूको अर्थ नै विशेष गरी उहाँ मुक्तिदाता हुनुहुन्छ, अनि येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर बाइबलमा बताएको पनि हामी थाहा गर्न सक्छौँ। अनि यूहन्ना 1 अध्यायको 1 पदलाई पढ्छौँ भने चाहिँ उहाँ चाहिँ आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलले बताएको हामी थाहा पाउन सक्छौँ। त्यसपछि हामी कलस्सीको पुस्तक 1 अध्यायको 15-16 पदलाई हेर्छौँ भने चाहिँ अनि सबै कुराहरू चाहिँ उहाँद्वारा र उहाँको निम्ति नै सृष्टि गरिएका हुन् भन्ने यो वचनलाई हामी पाउन सक्छौँ। यसको मतलब यो हो कि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि हामी येशू ख्रीष्टलाई उहाँ चाहिँ मानिसको पुत्र हुनुहुन्छ, अनि उहाँ चाहिँ दाउदको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पनि बाइबलमा धेरै उहाँलाई नामहरूद्वारा चिनाएको पनि हामी थाहा पाउन सक्छौँ। तर वास्तवमा बाइबलमा हामीले बुझ्नुपर्ने चाहिँ एउटा कुरो के हो भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्छ, सँगै उहाँ चाहिँ हाम्रो संसारको उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ विशेष हामीले यो कुरालाई बुझ्न चाहिँ अति आवश्यकता छ।
येशू नामको अर्थ नै मुक्तिदाता, अर्थात् मानिसहरूलाई तिनीहरूको पापबाट छुटाउने व्यक्ति भनेर चाहिँ बुझ्न सकिन्छ।
मुक्तिदाता
यसकारण पनि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, पापबाट सबै मानिसलाई मुक्त गर्न सक्नुहुन्छ र आफ्नो शरणमा आफूसँग सधैँभरि राख्न सक्नुहुन्छ भनेर हामी बुझ्न सक्दछौँ। यहाँलाई धेरै धन्यवाद छ। पास्टर इसाक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि येशू भन्दै गर्दा येशू नामको अर्थ र येशू प्रभुलाई हामीले कसरी बुझ्न सक्छौँ, हामीले कसरी चिन्ने?
साँच्चै नै अद्भुत यो प्रश्न रहेको छ र यो मानव जातिले बुझ्नै परेको प्रश्न हो कि येशू ख्रीष्ट को हुनुहुन्छ। हाम्रो पास्टरज्यूले बताइसक्नु भएको छ कि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ। कि यो मुक्तिदाता येशू ख्रीष्ट साँच्चै नै पृथ्वीमा आउनुभएको छ, आउनुभयो। र वास्तवमा येशू ख्रीष्ट मुक्तिदाता किन भनिनुभयो भन्दाखेरि कि उहाँले मानिसहरूको पापलाई उठाइलग्नको निम्ति परमेश्वरले चाहिँ के गर्नुभएको थियो कि आफ्नो पुत्रलाई यस पृथ्वीमा पठाउनु भएको थियो। हामी हेर्छौँ भने यूहन्ना 1:29 कि संसारको पाप उठाइ लगिने परमेश्वरको थुमा भनेर चाहिँ त्यहाँ बताइएको छ। साँच्चै नै उहाँ बाहेक अरू कसैमा पनि के छैन, मुक्ति छैन। यो साँच्चै नै यो मानव जातिले बुझ्नुपर्ने हो, कारण परमेश्वरले चाहिँ मानव जातिलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको थियो र परमेश्वरको आज्ञाबाट बाहिर गएको कारणले, परमेश्वरको वचनदेखि बाहिर गएको कारणले, उनीहरूले पाप गरेको कारण उनीहरूमा के को खाँचो थियो? मुक्तिको खाँचो थियो। अनि उनीहरूलाई त्यो पापको दण्ड चाहिँ के थियो? मृत्यु थियो। त्यो मृत्युबाट चाहिँ छुटकारा दिनको निम्ति अरू कुनै पनि कुरामा के थिएन, सम्भव थिएन। त्यही भएर नै परमेश्वरले के गर्नुभयो, आफ्नो पुत्रलाई चाहिँ यस पृथ्वीमा पठाउनु भयो र उहाँले के गर्नुभयो, सम्पूर्ण मानव जातिको पापलाई लिएर चाहिँ क्रुसमा गएर उहाँले सम्पूर्ण मानव जातिको पापलाई चाहिँ मूल्य चुकाउनु भयो। त्यो अद्भुत कुरा हो। येशू ख्रीष्ट सम्पूर्ण कुराले चाहिँ हामी हेर्छौँ भने त्यहाँ येशूलाई भविष्यवाणी गरेको मसीह पनि बताइएको छ, होइन? यूहन्ना 1:41 सिमोन पत्रुसले त्यहाँ बताएको हामी पाउँदछौँ। र साँच्चै नै अनि मुक्ति पाओस् भनेर नै आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भएको यूहन्ना 3:17 त्यहाँ पठाइएको हामी पाउँछौँ। यो येशू ख्रीष्ट बाहेक अरू कुनै पनि बाटो छैन कि मुक्ति पाउनको निम्ति र स्वर्ग जानको निम्ति अरू कुनै पनि बाटो छैन। त्यही बताइएको छ यूहन्ना 14:6 कि उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि बाटो, सत्य, जीवन उहाँ बाहेक भएको कारणले उहाँ बाहेक कोही पनि पिताको घरमा जान सक्दैन। साँच्चै नै त्यही भएर येशू ख्रीष्ट को हुनुहुन्छ? अनि संसारको मुक्तिदाता हुनुहुन्छ।
धन्यवाद। साँच्चै नै येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्छ। कारण मानिस विद्रोही थियो, आम मानिस, सम्पूर्ण मानिस पापी थियो र त्यही पापबाट मानिसहरूलाई छुटकारा दिन, प्रायश्चितको बलिदान गर्नुको निम्ति परमेश्वरले पुत्र येशूलाई पठाउनु भएको थियो र उहाँको नाम मुक्तिदाता हो। पास्टर कमल, बाइबलले येशू ख्रीष्टको बारेमा, येशूको बारेमा कसरी व्याख्या गर्छ, कहाँ कहाँ व्याख्या गर्छ, यहाँले प्रश्न पारिदिनुहोस्।
ओके, अनि विशेष गरी येशू ख्रीष्ट होइन, उहाँले हाम्रो पास्टरज्यूले भन्नुभयो उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ होइन त। अनि यो चाहिँ सम्पूर्ण मानिसले थाहा गर्नुपर्ने कुरा हो होइन। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ, उहाँ बाहेक कुनै पनि कुराहरूमा हामी मुक्ति पाउन सक्दैनौँ होइन। कारण किन भन्दाखेरि उहाँ चाहिँ कन्याबाट जन्मनु भयो होइन। अनि यो चाहिँ एउटा प्रक्रिया हो, यो चाहिँ परमेश्वरले गरेको एउटा कार्य हो। किनकि यदि येशू ख्रीष्ट कन्याबाट नजन्मनु भएको भए अनि वास्तवमा मानिस जातिको उद्धार चाहिँ सम्भव हुने थिएन नै होइन। यदि येशू ख्रीष्ट पनि हामी जस्तै साधारण एउटा आमाको गर्भबाट अर्थात् मातापिताको सहभागिताबाट जन्मिदिएको भए उहाँ पनि एउटा पापमै भएर नै उहाँ जन्मिने पर्ने हुन्थ्यो होइन र। तर येशू ख्रीष्टले परमेश्वरले एउटा यस्तो प्रक्रियालाई अपनाउनु भयो कि उहाँले चाहिँ पवित्र आत्माद्वारा र कन्या मरियमको माध्यमबाट चाहिँ उहाँले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि येशू ख्रीष्ट जब संसारमा आउनुभयो उहाँले कुनै पनि पाप गर्नु भएन। त्यस पछाडि उहाँ चाहिँ सारा संसारको मानिसको पापहरू बोकेर चाहिँ त्यो क्रुसमा उहाँ बलिदान हुनु। अनि एक हिसाबले हेर्ने हो भने येशू ख्रीष्ट त स्वर्गमा हुनुहुन्थ्यो, स्वर्गीय वैभावमा हुनुहुन्थ्यो, उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ त पवित्र परमेश्वर हुनुहुन्थ्यो। अब यो संसारलाई हेर्छौँ भने चाहिँ बाइबलले भन्छ कि सारा मानिसहरू चाहिँ पापी छन् होइन। अनि एक हिसाबले संसार चाहिँ एउटा पापी मानिसहरूको भिड हो। तर पनि परमेश्वरको हृदयमा चाहिँ मानिस जातिको निम्ति चाहिँ एउटा यस्तो गहिरो प्रेम थियो। अनि त्यो प्रेमलाई चाहिँ परमेश्वरले आफ्नो पुत्रद्वारा चाहिँ प्रकट गर्न चाहनुहुन्थ्यो। अनि साँच्चै नै आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। येशू ख्रीष्टले त्यो स्वर्गलाई छोडेर यो पापी मानिसहरूको भिडमा उहाँ आउनुभयो। अनि यही पापी मानिसहरूको निम्ति चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ मारिनुभयो, उहाँ गाडिनुभयो र सँगै तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अनि सँगै होइन, मैले अघि पनि भने उहाँलाई चाहिँ बाइबलमा विशेष गरी मानिसको पुत्रको रूपमा पनि हामी देख्न सक्छौँ, त्यस पछाडि परमेश्वरको पुत्र भनेर पनि बताएका हामी देख्न सक्छौँ होइन। अनि विशेष गरी हामी येशू ख्रीष्टको ईश्वरत्वलाई पनि हामीले बुझ्न अति आवश्यकता छ।
हैन, कि येशू नै परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई हामीले बुझ्न अत्यन्तै आवश्यकता छ, हैन। जस्तो कि हामीले यूहन्ना 10:30 पढ्छौँ भने चाहिँ येशू ख्रीष्ट आफैले भन्नुभयो कि पिता र म चाहिँ एक हौँ, हैन, अर्थात् एउटा समानतालाई हामी यहाँ छेउ देख्न सक्छौँ। त्यसपछि यूहन्ना 1:1 पदलाई पनि हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ अनन्त पूर्वदेखि नै हुनुहुन्थ्यो भन्ने कुरोलाई हामी त्यहाँ छेउ देख्न सक्छौँ। त्यस पछाडि उहाँको ईश्वरत्वलाई धेरै ठाउँहरूमा हैन येशू ख्रीष्टले प्रकट गर्नुभएको हामी देख्न सक्छौँ। जस्तो कि येशू ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो, जस्तो कि परमेश्वरले गर्ने कार्यहरू चाहिँ उहाँले गर्नुभयो, जस्तो कि उहाँले आधीलाई शान्त पार्नुभयो, त्यस पछाडि उहाँ पानीमाथि हिँड्नुभयो, त्यस पछाडि जन्मेको अन्धलाई उहाँले दृष्टि दिनुभयो, त्यसपछि मरेका मानिसहरूलाई उहाँले बिउताउनु भयो, होइन। भनेपछि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि परमेश्वरले गर्ने कार्य चाहिँ उहाँले गर्नुभयो भनेपछि साँच्चै नै उहाँ परमेश्वर हुनुहुन्छ। अनि बाइबलमा एउटा यस्तो घटना छ, हामी यूहन्ना 3 अध्यायमा हामी देख्न सक्छौँ, जुन चाहिँ एउटा निकोदेमस भन्ने व्यक्ति पनि हो, होइन। अनि यो निकोदेमस भन्ने व्यक्तिले चाहिँ येशू ख्रीष्टले गरेका सम्पूर्ण अनि येशू ख्रीष्टले बोलेका कुराहरू सबै कुराहरू चाहिँ निकोदेमसले देखिरहेका थिए। अनि निकोदेमस एक रात येशू ख्रीष्टलाई भेट्न आउँछ। अनि येशू ख्रीष्टलाई थाहा छ ऊ आफै एउटा व्यवस्थाको पण्डित थियो। अनि निकोदेमसले के भन्छ भन्दाखेरि, यदि तपाईँ परमेश्वरबाट नपठाउनु भएको भए तपाईँले यो कार्यहरू गर्न सक्नुहुने थिएन। यसको मतलब यो हो कि निकोदेमसलाई थाहा थियो यो व्यक्ति चाहिँ साधारण व्यक्ति होइन, परमेश्वर बाहेक यो कार्यहरू कुनै पनि व्यक्तिले गर्न सक्दैन। अनि निकोदेमसलाई यो कुराहरू भन्दछ कि तपाईँ चाहिँ एउटा परमेश्वरबाट पठाउनु भएको मानिस हुनुहुन्छ। तर वास्तवमा निकोदेमसले एउटा कुरोलाई चाहिँ बुझ्नुपर्ने आवश्यकता थियो, एउटा बिन्दुमा चाहिँ निकोदेमस आउनुपर्ने थियो। त्यो के थियो भन्दाखेरि चाहिँ तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। आज वास्तवमै मानिसहरूले यो कुरोलाई थाहा गर्न आवश्यकता छ, होइन। वास्तवमा उहाँ भविष्यवक्ता मात्र हुनुहुन्न, उहाँ नैतिकवान मानिस मात्र हुनुहुन्न, उहाँ एउटा भनौँ न एउटा परमेश्वरले पठाएको साधारण व्यक्ति मात्रै हुनुहुन्न, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। यसकारण यो कुरालाई चाहिँ हामीले जान्न अत्यन्तै आवश्यकता छ।
यो कुरालाई हामीले जान्न आवश्यक छ। बाइबलले जताततै येशू ख्रीष्ट को हुनुहुन्छ भन्दा येशू ख्रीष्ट परमेश्वरबाट आउनुभएको एउटा 100% मानिस, 100% परमेश्वर हुनुहुन्छ। उहाँका ईश्वरीय चरित्रहरू हामी जताततै देख्न सक्छौँ। उहाँ साधारण मानिसभन्दा फरक तरिकाले जिउनुभयो र उहाँले क्रुससम्मै सम्पूर्ण रूपमा परमेश्वरसँग एक भएर मुक्तिको काम सिद्ध्याउनु भयो। यहाँलाई धेरै धन्यवाद। पास्टर इसाक, यहाँले थप प्रश्न पारिदिनुहोस् न, बाइबलले कसरी व्याख्या गर्छ येशू ख्रीष्टको विषयमा र कहाँ कहाँ व्याख्या गर्छ?
यो येशू ख्रीष्टको बारेमा बाइबलमा हामी उत्पत्तिदेखि प्रकाशमा हामी पाउँदछौँ। यो अद्भुत छ कि येशू ख्रीष्ट उहाँको अलौकिक जन्मको बारेमा हैन, उहाँको सम्पूर्ण हैन जन्मनुभन्दा अगाडि नै सम्पूर्ण कुराको भविष्यवाणी भएको थियो। यो साधारण मानिसको कसैको पनि केही कुराको हैन, न नाम राख्नेको कुराहरूदेखि लिएर उहाँको जन्म स्थानदेखि लिएर कुनै कुराको पनि भविष्यवाणी भएको थिएन। तर येशू ख्रीष्ट जन्मनुभन्दा हजारौँ वर्ष पहिले नै के भएको थियो भन्दाखेरि येशू ख्रीष्टको भविष्यवाणी भएको थियो र ठ्याक्कै चाहिँ पुरा भएको थियो, ठ्याक्कै पुरा भएको थियो। अनि यो अद्भुत कुरा होइन र, यो कसैमा पनि हुन सक्दैन, यो कसैमा पनि हुन सक्दैन, कारण उहाँ परमेश्वर हुनुहुन्छ र परमेश्वर भएको कारण उहाँको सम्पूर्ण कुराको भविष्यवाणी भएको कारणले गर्दा ठ्याक्कै पुरा भयो। हामी हेर्न सक्छौँ कि उहाँको भविष्यवाणी यशैयाको पुस्तकमा चाहिँ एउटा कन्याद्वारा जन्मिने कुराहरू हुन्छ र ठ्याक्कै चाहिँ मत्ती 1:23 चाहिँ ठ्याक्कै उहाँ चाहिँ जन्मनुहुन्छ र कन्याद्वारा र उहाँ इमानुएल कुरा सम्पूर्ण कुराहरू चाहिँ उहाँको भविष्यवाणीका कुराहरू ठ्याक्कै पुरा हुन्छ, कारण उहाँ परमेश्वर हुनुहुन्छ। अनि यस्ता होइन हजारौँ चाहिँ उहाँको चाहिँ भविष्यवाणीहरू चाहिँ अनि सँगै उहाँले पुरा गरेको हामी देख्छौँ। अनि सँगसँगै त्यहाँ उहाँ येशू ख्रीष्ट चाहिँ होइन अघि हाम्रो पास्टरज्यूले बताइसक्नु भएको छ कि उहाँले के गर्नुभएको छ, उहाँ चाहिँ साधारण मानिसभन्दा माथि भएर चाहिँ उहाँले काम गरेको हामी भेट्छौँ। एउटा अन्धो मानिसलाई निको पार्ने कुराहरू एउटा साधारण मानिसमा त्यो अधिकार छैन। पानीमाथि हिँड्ने होइन, प्रकृतिमाथि हस्तक्षेप गर्ने कुरा, कारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ नि, परमेश्वर हुनुहुन्छ र परमेश्वर भएको कारण उहाँ के गर्नुहुन्छ, प्रकृतिमाथि हस्तक्षेप गर्नुहुन्छ, कारण उहाँले बनाउनु भएको कुराहरू सम्पूर्ण कुरा चाहिँ उहाँदेखि केही पनि कुराहरू के छैन, अधीन, उहाँको अधीनदेखि बाहिर छैन, अधीनदेखि बाहिर छैन। र तसर्थ होइन उहाँले के गर्नुभयो कि उहाँ पृथ्वीमा आएर पनि मानिस जातिको रूपमा, होइन, मानिसको रूपमा भएर पनि उहाँले के गर्नुभयो, आफ्नो अलौकिक कार्य चाहिँ त्यहाँ गरेको हामी भेटाउँदछौँ। होइन, बाइबलमा हामी यस्ता थुप्रै घटनाहरू हामी भेटाउँछौँ। किन निकोदेमसको कुराहरू गर्नुभयो, होइन, उहाँमा होइन अद्भुत अद्भुत कुराहरू हामी भेटाउँदछौँ। होइन, येशू ख्रीष्ट सामान्य हुनुहुन्न। हामी हेर्छौँ भने उहाँले हो, उहाँ 100% परमेश्वर हुनुहुन्छ र 100% मानिस हुनुहुन्छ। र उहाँ मानिस भएको कारण उहाँ रुनुहुन्छ, भोकाउनुहुन्छ, तिर्खाउनुहुन्छ। र उहाँ परमेश्वर भएको कारण के गर्नुहुन्छ कि प्रकृतिदेखि माथि रहेर होइन, आफूले होइन भनौँ न होइन, उहाँ पानीमाथि हिँड्ने कुराहरू साधारण मानिस हिँड्न सक्दैन। अनि मरेको मानिसमा जीवन दिने कुराहरू त्यो परमेश्वरदेखि अरू कुरा कसैमा छैन। कारण उहाँ अनि यूहन्नाको पुस्तकमा हामी भेटाउँछौँ उहाँ जीवन हुनुहुन्छ। यूहन्ना 1:4 चाहिँ उहाँ जीवन हुनुहुन्छ। उहाँ यूहन्ना 1:14 अनुसार उहाँ सत्यताले भरिपूर्ण हुनुहुन्छ। अद्भुत कुरा हो। त्यही भएर यो हामी बुझ्न जरुरी छ येशू को हुनुहुन्छ भनेर र येशूको बारेमा बाइबलले के बताउँछ भन्ने कुराहरू हामी मानिस जातिले बुझ्न जरुरी छ। र जब यो मानिस जातिले येशू ख्रीष्टको बारेमा बुझ्दछ नि, वाह होइन, त्यो मानिस चाहिँ अनन्तताको निम्ति स्वर्गमा रहन्छ।
यहाँलाई धन्यवाद। साँच्चै नै बाइबलले जताततै पुरानो करारदेखि नयाँ करारसम्म बताउँदछ र थुप्रै भविष्यवाणीहरू, येशू ख्रीष्ट कसरी जन्मिनुहुन्छ, कहाँ जन्मिनुहुन्छ, उहाँले के गर्नुपर्छ र सबै कुराहरू उहाँ भविष्यवाणी अगाडि नै बताइएको, हजारौँ वर्ष अगाडि बताइएको हामी पाउन सक्छौँ। र उहाँको जन्मदेखि मृत्युसम्म, बौरी उठाइसम्म 333वटा भविष्यवाणीहरू पुरा भएको पनि हामीले पढ्न पाउँछौँ। पास्टर कमल, सम्पूर्ण मानिसहरूले यो येशू प्रभुलाई, मुक्तिदातालाई स्वीकार गर्न, विश्वास गर्न, उहाँलाई जान्न, चिन्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन आवश्यक छ? यहाँले प्रश्न पारिदिनुहोस्।
हस्, अनि यो प्रश्न अत्यन्तै सुन्दर प्रश्न हो र यो प्रश्न मेरो लागि मात्रै नभएर सारा मानिसको लागि हो। अनि विशेष गरी हरेक मानिसले सृष्टिकर्ता परमेश्वरसँग सम्बन्ध बनाउन अति आवश्यकता छ। अनि वास्तवमा सृष्टिकर्ता परमेश्वर, स्वर्गको परमेश्वर आजभन्दा 2000 वर्ष अगाडि संसारमा मानव अवतार लिएर यो संसारमा आउनुभयो। अनि उहाँले चाहिँ सारा मानिसको पापको लागि चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो। अनि रोमी 3:10 पदले भन्छ कि मानिस चाहिँ पापी छ। अनि मानिस पाप गरेर पापी भएको होइन, तर मानिस आमाको गर्भबाट नै उसले पाप बोकेर आएको छ। किनकि पहिलो मानिस आदमले पाप गरेको कारणले गर्दाखेरि अनि अनाज्ञाकारिताको कारणले गर्दाखेरि मानव दौडभरि नै त्यो पापको प्रवेश भएको छ। अनि पाप भनेको चाहिँ यस्तो चिज हो, अथवा पापको परिभाषालाई सजिलो तरिकाले बुझ्नु पर्दाखेरि पवित्र परमेश्वरको विरुद्धमा, अर्थात् पवित्र परमेश्वरले जे नगर भन्नुहुन्छ त्यो गर्नु नै पाप हो। भनेपछि हेर्नुहोस् त, हामीले पवित्र परमेश्वरको विरुद्धमा कति धेरै पापहरू गरेको छौँ होला। अनि दिनमा 10वटा मात्रै पाप गऱ्यौँ भने एक महिनामा मैले कति धेरै पाप गर्छु होला, होइन? एक वर्षमा कति धेरै पाप गर्छु होला। जतिन्जेलसम्म यो संसारमा रहन्छु 50, 60, 70 वर्षसम्म भनेपछि मेरो पापहरू कति हुन्छ होला, होइन? अनगिन्ती हुन्छ, कैयौँ हुन्छ। भनेपछि यो म पापै बोकेर, मेरो जीवनभरिको पापै बोकेर जब एक दिन म मर्छु अनि त्यो पापै बोकेर जब पवित्र परमेश्वरको अगाडि म खडा हुन्छु भने पवित्र परमेश्वरले मलाई के भन्नुहुन्छ होला? पक्कै पनि उहाँले मलाई स्वर्गमा चाहिँ प्रवेश गर्न दिनुहुन्न, उहाँले कहिले पनि दिनुहुन्न, किनकि उहाँ आफ्नो चरित्रमा कहिले पनि विरोधाभास हुने कार्य कहिले पनि गर्नुहुन्न। यसकारण परमेश्वर त प्रेमिलो हुनुहुन्छ। अनि यूहन्ना 3:16 पदले भन्छ कि उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो। हो, मानिस जान सक्ने थिएन त्यो पवित्र स्थानमा, त्यो स्वर्गमा। यसकारण स्वर्गको परमेश्वर नै मानिस भएर संसारमा आउनुभयो। अनि तपाईँ र मेरो र सारा संसारको मानिसको भूत, भविष्य र वर्तमानको सम्पूर्ण पाप, अधर्म र अपराधहरू बोकेर उहाँ चाहिँ त्यो क्रुसमा बलिदान हुनुभयो। अनि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा कोही पनि पिता कहाँ प्रवेश गर्न सक्दैन, स्वर्गमा आउन सक्दैन। यसकारण येशू ख्रीष्ट मात्रै बाटो हुनुहुन्छ स्वर्ग जानको लागि। अनि यो बाटो चाहिँ सत्य छ र उहाँमा नै जीवन छ, होइन? यसकारण हरेक मानिसलाई परमेश्वरले चाहनुहुन्छ कि स्वर्गमा आएको, अनि होइन, अनि हरेक मानिसको निम्ति चाहिँ येशू ख्रीष्ट मौका हो स्वर्ग जानको निम्ति। अनि परमेश्वरले येशू ख्रीष्ट एउटा माध्यम बनाइदिनु भएको छ, उहाँलाई विश्वास गरून् र स्वर्गमा आउन्। यसकारण जसले चाहिँ अब येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर विश्वास गर्दछ भने उसको चाहिँ सम्पूर्ण पापहरू क्षमा हुँदछ। अनि बाइबलले प्रतिज्ञा गरेको छ, जसले मलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, ऊ चाहिँ मेरो सन्तान हुनेछ, होइन? ऊ चाहिँ मेरो पुजारीहरू हुनेछ, ऊ चाहिँ मेरो समाज हुनेछ, ऊ चाहिँ मेरो वंशहरू हुनेछ भनेर बाइबलले प्रतिज्ञा गर्नुभएको छ। अनि यो संसारको हरेक मानिसको निम्ति हो, किनकि हाम्रो परमेश्वर, बाइबलको परमेश्वर अत्यन्तै अनुग्रही हुनुहुन्छ, उहाँ अत्यन्तै कृपालु हुनुहुन्छ। अनि सारा संसारको मानिस जस्तो सुकै पाप गरेको मानिस किन नहोस्, यदि उसले येशू ख्रीष्टलाई विश्वास गर्छ भने उसको सम्पूर्ण पापको क्षमा छ, उसले जीवनलाई भेटाउँदछ। ऊ चाहिँ एक दिन मऱ्यो भने पनि ऊ चाहिँ स्वर्गमा हुनेछ।
अत्यन्तै सुन्दर। साँच्चै नै सम्पूर्ण मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। अत्यन्तै अत्यन्तै म पापी हुँ भनेर धेरै हजारौँ पाप गरेको व्यक्तिले पनि येशू ख्रीष्टसँग सम्बन्ध स्थापना गर्न सक्छ। उसको जति ठुलो गल्ती भए पनि उहाँले क्षमा गर्नुहुन्छ। र हामी कोही पनि पापबाट अछुतो छैनौँ, सानो या ठुलो, हामी जन्मिँदै पाप लिएर आएका छौँ। र यहाँले भन्नुभयो जसले येशूसँग सम्बन्ध बनाउँदछ ऊ चाहिँ अनन्तसम्म उहाँसँग रहिरहनेछ। पास्टर इसाक, यहाँले अन्तिममा बताइदिनुहोस् कि हरेक मानिसले येशू ख्रीष्ट यो प्रभुलाई, मुक्तिदातालाई चिन्न, जान्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ भने किन आवश्यक छ?
एकदमै धन्यवाद। येशू ख्रीष्टलाई चिन्न मानिसहरूले किन आवश्यक छ भन्दाखेरि मानिसहरू के गरेका छन्, पापको कारण उनीहरू परमेश्वरका महिमादेखि टाढा भएका छन्। हामी हेर्न सक्छौँ रोमी 6:23 हैन अद्भुतसँग बताइएको छ कि किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। स्पष्टसँग हामी बताएको हामी पाउँछौँ कि मानिसहरूलाई के को खाँचो छ? अनन्त जीवनको खाँचो छ। र त्यो अनन्त जीवनसम्म पुग्नको निम्ति केले रोकेको छ? पापले रोकेको छ। त्यो पापको ज्याला चाहिँ मृत्यु हो। अनि त्यो मृत्युबाट मानिसहरू अनन्त जीवनको निम्ति चाहिँ अरू कुनै पनि मार्ग छैन। हाम्रो पास्टरज्यूले बताइसक्नु भएको छ, साँच्चै नै उहाँ बाटो, सत्य र जीवन उहाँ मात्रै हुनुहुन्छ। उहाँ बाहेक पिताको घरमा अरू कसैबाट पनि जान सकिँदैन। परमेश्वरले चाहिँ एकदमै अद्भुतसँग चाहिँ मानिसको फिक्री गरेर, उहाँले मानिसलाई चाहिँ प्रेम गरेर अनि आफ्नो कृपा देखाएर चाहिँ उहाँले के गर्नुभएको छ, आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पृथ्वीमा पठाउनु भएको छ र ती मानिसको सम्पूर्ण पापलाई क्रुसमा लगेर चाहिँ उहाँले के गरिदिनु भएको छ, रद्द गरिदिनु भएको छ। र जसले हैन त्यही भएर नै चाहिँ के भएको छ, मानव जातिलाई चाहिँ हैन ख्रीष्ट येशू आवश्यक छ, हैन ख्रीष्ट येशू आवश्यक छ। हैन उनीहरू मृत्युतर्फ उनीहरू चाहिँ हैन पापको ज्याला हैन सम्पूर्ण मानिस पापी थिए र पापको ज्याला मृत्यु भएको कारण उनीहरू चाहिँ कहाँ थिए, नरकको बाटोमा रहिरहेका थिए। र नरकको ढोकाहरूलाई तोड्नको निम्ति ख्रीष्ट येशूले के गर्नुभयो, क्रुसबाट रगत बगाउनु भयो। र आज त्यो क्रुसबाट बगाइएको रगतको कारण आज हामीले अनन्त जीवन पाएका छौँ। तसर्थ सम्पूर्ण मानव जातिलाई चाहिँ के गर्छ, येशू ख्रीष्टको खाँचो परेको छ।
तसर्थ सम्पूर्ण मानिसहरूलाई उहाँले आह्वान गर्नुहुन्छ, येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ र उहाँले अनन्त जीवन दिन चाहनुहुन्छ। धन्यवाद। दर्शकवृन्द, एउटा असल समाचार, गुड न्युज यही हो कि परमेश्वरले संसारमा भएका सबै मानिसलाई प्रेम गर्नुहुन्छ। यही भित्र एउटा नराम्रो समाचार त्यो हो जो चाहिँ पाप, जसले गर्दा मानिसलाई परमेश्वरबाट सधैँ अलग बनाउँदछ। तर खुसीको कुरा यही नै छ कि जस जसले येशू ख्रीष्टलाई चिन्दछन्, जान्दछन् र उहाँसँग सम्बन्ध स्थापना गर्न खोज्दछन् र सक्दछन्, ती व्यक्तिहरू अनन्तसम्म उहाँसँगै स्वर्गमा जिउनेछन्। को चाहँदैन होला र? के तपाईँ चाहनुहुन्न? के म चाहन्न र सधैँभरि बाँचिरहनको निम्ति? के यही संसारको यो 60-100 वर्षको उमेर मात्रै हो त? हामी अनन्तसम्म यदि परमेश्वरसँगै बाँच्न चाहन्छौँ भने येशू ख्रीष्टसँग तपाईँले अहिले नै सम्बन्ध स्थापना गर्न सक्नुहुन्छ। उहाँले तपाईँलाई हात दिइरहनु भएको छ, आफ्नो अँगालो दिइराख्नु भएको छ र उहाँले निशर्त प्रेम गर्नुहुन्छ। उहाँ चाहिँ यो संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभएर क्रुसमा तपाईँ र मेरो निम्ति मर्नुभएको थियो, बौरी उठ्नु भएको छ, स्वर्ग जानुभएको छ र तपाईँलाई र मलाई फेरि उहाँले लिनको लागि आउँदै पनि हुनुहुन्छ। आजको संवाद यहाँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुन्छ। पत्रचारको लागि ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। यहाँले हामीलाई मोबाइलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आगामी हप्ताको आइतबार बिहान 7:30 बजी अर्को विषय लिएर यहाँहरूको सामु हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।